नमस्कार, म अभिषेक रेग्मी, यहाँहरू एक्सक्लुसिभ कुरामा स्वागत छ। आजको एक्सक्लुसिभ कुरामा हामी सुन तस्करी प्रकरणबारे विशेष भएर प्रस्तुत हुने जमर्को गरिरहेका छौँ। आउनु सुरु गरौँ आजको एक्सक्लुसिभ कुरा। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सारबाट जाँच पास भएको 1 अर्ब रुपियाँ बढीको सुन बरामद प्रकरणमा भन्सार विभागले छानबिन थालेको छ। प्रारम्भिक चरणमा उक्त सुन जाँच पासमा जोडिएका सबैलाई निलम्बनको तयारी गरिएको विभागका महानिर्देशक शोभाकान्त पौडेलले बताए। केही बेरमा यसबारे निर्णय हुन्छ। हामीले आन्तरिक छानबिन तीव्र पारेका छौँ, महानिर्देशक पौडेलले भने। जाँच पासमा जोडिएका सबै निलम्बन हुन्छन्। विभागले भन्सारबाट सुन पास भएको विषय सङ्गठित रूपमा भएको हो या प्राविधिक कमजोरीमा तस्करले फाइदा उठाएको हो भन्ने बारे विभागले अनुसन्धान अघि बढाएको महानिर्देशक पौडेलले बताए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्रोतका अनुसार बरामद सुन मङ्गलबारको क्याथे प्यासिफिकको उडान मार्फत काठमाडौँ आएको थियो। मोटरसाइकल र स्कुटरको ब्रेक सुभित्र लुकाएर ल्याएको सुन बुधबार भन्सार जाँच पास गरेर अपराह्न 2 बजे कटेको सूचना पाएपछि राजस्व अनुसन्धान विभागले गरेको कारवाहीको क्रममा ठूलो परिमाणमा सुन बरामद भएको थियो। यस प्रकरणमा एक भारतीय नागरिकसहित 6 जना पक्राउ परेका छन्। बरामद भएको सुनको परिमाण भने यकिन भइसकेको छैन। विभागले बरामद भएको सुन जोख्न आज राष्ट्र ब्याङ्क लैजाने जनाएको छ। यो विषयमा हामी विशेष फलोअप गरिरहेका छौँ। जे जस्तो हुन्छ हामी विशेष फलोअपका साथ यहाँहरूमा जानकारी लिएर आइराख्नेछौँ। जानकारी पाउनका लागि हाम्रो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।